ल यो हाम्रो सुन्दरपुर माविले हामीले आलु लगाएको थियौँ होइन। अनि आज चाहिँ आलु केटाकेटीबाट आलु खनाइ लगभग अन्तिम हो। यो आलु खनिसकेको छ। अब हाम्रो सरहरूले आफ्नो उसमा लगाउनु भएको थियो। सरहरूले कति कति फलाउनु भयो त्यो पनि अहिले म सरहरूसँग सोध्छु होइन। आफ्नो डिभाइडेड गरेका थियौँ हामीले चाहिँ। सरहरू यहाँ हुनुहुन्छ। अब अनि हजुरको नाम के हो?
कहाँ हो क्या अहिले जाने हो सँगै जोखेर।
उमेश कार्की।
कति कक्षाको विद्यार्थी तपाईँ?
कक्षा 8।
अनि तपाईँहरू लगाएको आलुमा कति जति फलाउनु भयो आलु?
2 कट्ठा।
दुई कट्टा मात्रै हो। अनि के के भएन जस्तो लाग्यो? आलु कम फल्नुको कारण के हो जस्तो लाग्यो तपाईँलाई?
पानी ढिलो चराइ चारेर।
पानी ढिलो चरायो अनि मेहनत पनि अलिकति कम भएको। ल ठिक छ। ल यो हाम्रो कक्षा 6 को विद्यार्थी भाइले चाहिँ यो आलु पहिलोचोटि हामीले लगाएको थियौँ। उहाँले चाहिँ जे होस् आलुमा किन कम फल्यो, आलुमा किन रोग लाग्यो भन्ने पनि बुझ्नुभएछ। यो पनि एकदम ठुलो उपलब्धि हो। यो आलु नै फल्नुपर्छ भन्ने पनि छैन हामीलाई। अनि यो चाहिँ एउटा विद्यार्थीहरूलाई सिकाइ भएको छ। हाम्रो सरहरू थाकेर चाहिँ अब यहाँ बस्नु भएको छ। यहाँ हाम्रो फेरि सरहरूले पनि खन्नुहुन्छ है फेरि साथी हो। यो फेरि सरहरू हेर्न मात्रै आउनुहुन्न यहाँ। हाम्रो विद्यार्थी भाइ बहिनी पुरै यो कोदालो सोदालो छ अहिले सब। अब अर्को वर्षबाट हाम्रो विद्यालयमै हुन्छन् यस्ता कोदालाहरू। अब हामी खरिद गर्छौँ बिस्तारै बिस्तारै। खन्यौ आलु खन्यौ? अनि कस्तो लाग्यो आलु फलेको आलु कति कति जति फलायो तिमीहरूको सेक्सनले? तिमीहरूको उसमा कति जति आलु फल्यो?
त्यसमा ए गडामा।
तिमीहरूको भाग लगाएको गडामा कति आलु फल्यो भनेको क्या
दुईचोटि।
हो? कति फल्यो अरे? दुई कट्टा। ल यो हाम्रो सानो भाइ। ल अनि के हो तिम्रो नाम के हो?
मेरो नाम राजकुमार खेतान।
कति कक्षामा पढ्छौ?
4।
हो। अनि आलु खनाइ भयो? कति फल्यो तिम्रो उसमा?
1 कट्ठा आदि।
एक र आधी मात्रै फल्यो? ए अनि किन फलेन त आलु? राम्रोसँग राम्रो धेरै आलु नफलेको किन रहेछ? किन फलेन बाबु?
पानी नभएर।
पानी नभएर? ए पानी नभएर कि पानी नचारेर हो? अनि अरू के कमजोरी भयो होला यो आलु नफल्नुमा? अलि मेहनत कम भयो क्या है, अलि यो झारहरू बढी भयो होइन, अलिकति हामीले गोड्न आउन पाएनौँ यता पढाइको कारणले गर्दा पनि है, त्यही भएर पनि होला। यो खास कस्तो भने हामीले चाहिँ लगभग 7 रोपनीमा आलु रोपेका थियौँ होइन। 7 रोपनीमा रोपेको आलुमा चाहिँ योचोटिको आलुको म्याक्सिमम् आलु सबैको यस्तै छ प्रायः गरेर, हाम्रो मात्रै होइन। अब हाम्रो त अझ एउटा विद्यालयले रोपेको, यसमा चाहिँ अब बाहिरी जस्तो गरेर मेहनत पनि धेरै गर्न नसकिने पनि भइयो। अब केटाकेटीको पढाइ पनि अब ह्याम्पर गर्नु भएन। त्यसो भए त्यसरी पनि हामीले रोप्दा चाहिँ जे होस् एउटा विद्यार्थीलाई सिकाइ चाहिँ भएको छ है। हामीले लगभग तपाईँ देख्न सक्नुहुन्छ यो तल पुरै यो जहाँसम्म यो तपाईँको गाउँ नछरेको देखिन्छ। अब यो पुरै एरियाभरि चाहिँ हामीले चाहिँ यो विद्यालयले आलु लगाएको थियौँ। अनि आज चाहिँ हामीले आलु खनेको छौँ। अब यो आलुलाई चाहिँ अब हाम्रो यहीँ स्थानीय बजारमा नै हामी बिक्री गर्ने भन्ने प्लान गरिरहेछौँ। अब यसको हाम्रो छलफल चलिरहेछ, बजार मार्केट सोधिरहेछौँ, अब कति छ बजारको मार्केट मूल्य कति छ। अनि त्यसपछि चाहिँ हामी आलुलाई चाहिँ अहिले जोखेर चाहिँ हामी चाहिँ बेच्दैछौँ। अब यस्तो छ, अब हामी लगतै हामीले चाहिँ अब मकै छर्ने योजनामा छौँ। हाम्रो लेखापाल हरिराज तिरुवा सर हुनुहुन्छ यहाँ। अनि उहाँले चाहिँ नयाँ विधिबाट प्रविधिबाट मैले आलु लगाएको छु भन्नुहुन्थ्यो। अनि हरि सर नमस्कार।
नमस्कार नमस्कार।
अनि कति जति फल्यो सर तपाईँको खेतमा?
हाम्रो खेतमा आलु चाहिँ जति फल्नुपर्ने त्यति फलेन, यो त सिजनकै कुरा हो है।
हजुर।
अनि समयमा पानी पनि सिँचाइ नपाएको हुँदा अलिकति त्यो फल्ने जति फलेन, जो गरेको मेहनत अनुसार केही सन्तोषजनक छौँ हामी।
हजुर, नपाएको हुँदा भन्दा पनि अलिकति हामीले पानी ए अनि यसबाट के पाठ सिक्नुभयो तपाईँले? जस्तै यो पहिलोचोटि त हामीले यो पहिला धान रोप्यौँ।
हामीले धान रोप्यौँ, हरेक कार्यहरू गऱ्यौँ होइन।
हजुर।
यसरी काम गर्दा विद्यार्थीले सिक्दै कमाउँदै पढ्दै गर्ने कुराहरू चाहिँ यहाँ देखियो। कतिपय कुराहरू विद्यार्थीले किताबमा चाहिँ यो प्र्याक्टिकल कुरा पनि हुँदैन होइन। यसरी लगाउनुपर्छ यसरी, किनभने कुनै पनि विद्यार्थीले विषयमा पढाइ छोडे तापनि ऊ आफ्नो कृषि गरेर खान सक्छ।
अनि यो आलु अलिकति सोचे अनुरूप नआउनुमा नफल्नुमा चाहिँ के?
त्यो त यो पहिलाको जमिन नै त्यस्तै छ, किन भन्दा यो जमिन भाडामा दिँदा दिँदै युरिया मात्रै प्रयोग गरेको हुँदा यसमा गोबर मल नभएको कारणले नै यस्तो भएको।
ए म चाहिँ यसै विषयमा हाम्रो कार्यालय सहयोगी हुनुहुन्छ। ओ नमस्कार हजुर।
नमस्कार।
अनि के छ सर, कस्तो लागिरहेछ तपाईँलाई यो विद्यालयमा पढाउने मात्रै भन्ने सोच छन् धेरैले, अनि हामीले चाहिँ यो कार्यक्रमहरू ल्याउँदा यो कार्यक्रमहरू लागू गर्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
यो कार्यक्रमहरू अब सिकाइमा भन्नुपर्दा यताउता गर्नुपर्दाखेरि अब सबै गर्नुपर्छ भन्ने एउटा स्थानीय ज्ञान भइरहेको छ। अब यो गर्नलाई ठिकै हो, मिहिनेत गर्दाखेरि हुन्छ, नहुने होइन।
यो त आफूले गरे जति गर्नुपर्ने हो। यहाँ लगाए अनुसार खासै यो भएन अहिले साल। अब यस्तै मिहिनेत गर्दै गयो भने अर्को साल गर्न पनि सकियो, बनाउन पनि सकियो।
यो हाम्रो पहिलो वर्षको यो जे होस् सिकाइ हो।
सिकाइ सिकाइ
अब चाहिँ यसलाई चाहिँ के के गर्नु पर्दो रहेछ भन्ने हामीले हाम्रो ऊ भयो, बुझाइ भयो भनौँ न। हाम्रो विद्यार्थी भाइहरू हुनुहुन्छ यहाँ चाहिँ। अब यसै विषयमा म चाहिँ हाम्रो भीम सरको पनि आफ्नो सेक्सन थियो। भीम सर नमस्कार। अनि के छ तपाईँको उसले कति जति फलायो सर आलु?
मेरो अब के भन्छ प्लटमा 2 कट्टा भन्दा
दुई कट्टाभन्दा अलिकति बढी फल्यो।
बढी।
अनि कस्तो लागिराख्नु लाग्छ तपाईँलाई यो आलु उत्पादन यति मा तपाईँ सेटिस्फाई हुनुहुन्छ कि अलिकति सोचेअनुसार भएन भन्ने मान्नुहुन्छ?
यो वास्तवमा सोचेअनुसार त भएन, किनभने हामीले अर्कै ढङ्गबाट चाहिँ यो गरौँला भन्ने सोच हो, तर यहाँ अलिक अगाडि लगायौँ कि हामीले भन्ने जस्तो लाग्यो।
हजुर हजुर। अनि हामीभन्दा पछि लगाएको पनि धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको आलुमा पनि यही समस्या आइरहेको छ। अनि यो समस्या चाहिँ यसलाई चाहिँ यो रूपले हेर्नु भएको छ कि छैन? अन्य व्यक्तिहरूका आलुहरूलाई पनि हेर्नु भएको छ तपाईँहरूले?
एक त एउटा हाम्रो यो औषधिको अलिक पनि कम पनि भयो कि यदि हामीले त्यसलाई चाहिँ एकदम के अब भनौँ न लगातार औषधि विषादी चाहिँ प्रयोग गर्न पाइदिएको भए चाहिँ प्रतिफल भन्ने प्राप्त गर्न सक्थ्यौँ होला।
हो हो।
र अहिले हामीले त्यो पनि अलिक गर्न सकेनौँ, त्यसले गर्दा पनि अलिक कमी भयो कि जस्तो लाग्छ मलाई।
धन्यवाद। हाम्रो भीम सर हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँ निमावि राहत शिक्षक पनि हुनुहुन्छ। उहाँले चाहिँ भन्दै हुनुहुन्छ कि यो चाहिँ अलिकति विषादीमा चाहिँ हामीले अलिकति ज्ञानको कमी भएको हो कि त्यही कारणले गर्दा पनि यो आलु चाहिँ फल्न सकेन भन्नुभएको छ। उहाँको पनि एउटा यो यसलाई पनि सुझावको रूपमा चाहिँ लगेर विद्यालयले चाहिँ आगामी वर्षबाट यसलाई अझै राम्रो गर्ने लक्ष्य गरिरहेको गर्नेछ। अब म चाहिँ यसै विषयमा हेड सरसँग कुरा गर्न चाहन्थेँ, तर हेड सर चाहिँ अलिकति उतातिर हुनुहुँदो रहेछ। यसमा चाहिँ हाम्रो यहाँ एकजना स्थानीय व्यापारी पनि यो आलु खरिद गर्नको लागि आइपुग्नु भएको छ। सर नमस्कार। हजुर।
नमस्कार।
अनि तपाईँले यो स्थानीय हाम्रो विद्यार्थीले उत्पादन गरेको आलु चाहिँ अब आफै म राख्छु भनेर तपाईँले एउटा ऊ देखाउनु भएको छ, अनि यो कस्तो लागिरहेको छ? यो कार्यक्रम विद्यालयले गरिरहेको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ?
कार्यक्रम त एकदम राम्रो छ, तर यो आलु सम्बन्धी अब प्राविधिक ज्ञान नभएको कारणले गर्दा आलु त्यति राम्रो भएको देखिएन होइन।
हजुर।
अनि अब त्यसलाई चाहिँ चाहिने मलहरू भयो, पानी कतिखेर लगाउने, अनि त्यसपछि गएर विषादीका कुराहरू, अनि ती कुराहरू चाहिँ अलिकति नपुगेर हो कि त्यति राम्रो उत्पादन देखिएन आलु। अनि आलुहरू पनि अलिक सानो सानो देखियो। अब आगामी दिनमा यो कुरालाई सिकेर अगाडि बढ्यो भनेपछि पक्कै पनि राम्रो हुन्छ।
यसै यो विषय धेरै सरहरूबाट पनि उठ्यो र स्थानीयबाट पनि उठ्यो। यसै भिडियो मार्फत म नगरपालिकालाई पनि के जोड दिन चाहेँ भने यसरी जो कृषि सम्बन्धीका प्रोग्रामहरू छ, कार्यक्रमहरू छ, यसलाई पनि अलिकति विशेष रूपमा अनि छन् हामीसँग विभिन्न किसिमका डक्टरहरू, कृषिका पनि विभिन्न किसिमका ऊहरू छ, के भन्छ कृषिको के भन्छ अरे प्राविधिकहरू छ। अनि प्राविधिकहरूलाई पनि यसो समय समयमा विद्यालयको यो उसमा अथवा यहीँको उपभोक्ताको उसमा पनि पठाएर सरसल्लाह अनि बेसी सुझाव दिएको भए अझै कृषिमा राम्रो हुन्थ्यो। अब हाम्रो यसै विषयमा जनक सर हुनुहुन्छ। जनक सर नमस्कार।
सबैजनालाई नमस्ते, म जनक पौडेल।
अनि जनक सर के लाग्छ तपाईँको भागमा चाहिँ कति जति आलु उत्पादन गर्नुभयो सर?
दुई कट्टा सिमेन्टको दुई कट्टा चाहिँ भएछ।
हजुर
आलु उत्पादन चाहिँ हाम्रो यो माटो राम्रो हो।
हजुर
अब एक त यो समय हाम्रो कस्तो भने धेरै वर्षदेखि यहाँ चाहिँ प्राङ्गारिक मलहरूको कति पनि यहाँ उपयोग छैन।
हजुर
अनि अर्को कुरो हाम्रो यो लगाउँदाखेरि अलिकति पानी ढिला लगाइयो, उम्रिँदा बित्तिकै लगाउनु पर्थ्यो, केही सुक्खा भयो, त्यो कारणले सुरुमै बुटा त्यति राम्रो नभएको कारणले गर्दाखेरि अलिकति समस्या, जति उत्पादन हुनुपर्थ्यो त्यसरी भएन।
हजुर।
र अर्को कुरा के भने माटो चाहिँ जति फुक्नु पर्थ्यो त्यसरी नफुक्दै हामीले फेरि दसैँ पछाडि लगाउनको लागि अब विद्यार्थीहरू पनि नजुट्ने, अरू असम्भव पनि नहुने, अनि विद्यार्थी हामी सबै लाग्दाखेरि दसैँ अगाडि गर्दाखेरि त्यो पहिलाको माटो त्यति राम्रोसँग नफुकेको कारणले गर्दाखेरि पनि हुनुपर्ने उत्पादन भएन।
अनि के हामीले अगाडि नै लगायौँ यसको टाइम सिजनभन्दा अगाडि पनि?
अलिकति हो, हाम्रो समय चाहिँ अलिकति लगाउनु पर्ने भन्दा केही अगाडि नै भयो, त्यो कारणले जति उत्पादन हुनुपर्ने हो त्यसरी चाहिँ हुन नसकेको जस्तो लाग्यो।
हजुर, धन्यवाद हजुरलाई।
हस्, thank you.
दर्शकवृन्द, अब हामी यसै यो जो हाम्रो खेत छ, यो खेत भन्छ, हामी त खेत भन्छौँ, अब तपाईँहरू के भन्नुहुन्छ? अब यसमा चाहिँ हाम्रो चाहिँ अब योजना चाहिँ हामीले अब विद्यालयबाट कृषि पनि एउटा फर्म दर्ता गर्न गइरहेका छौँ। सायद हामी यही वर्ष चाहिँ कृषि एउटा ऊ पनि कार्यक्रम पनि जस्तै नगरपालिकामा पनि हामीले प्रपोजल पेस गरिसकेका छौँ। यो यसमा चाहिँ हामीले मल्टी तपाईँको फार्मिङको लागि चाहिँ अब यसमै यो जो माथि हाम्रो सर एकजना सर उभिराख्नु भएको छ, नवीन घिम्रे सर, उहाँको जो बाँझो खेत छ त्यहाँनिर अलिकति हामीले बाँझो छोडेका छौँ। त्यसमा चाहिँ अब हामीले चाहिँ बाख्रा र अनि कुखुरा सहितको पालन गर्ने योजना गरिरहेका छौँ। त्यहाँबाट चाहिँ उत्पादन मल चाहिँ यतातिर प्रयोग गर्ने, यता कृषिमा प्रयोग गर्ने र अनिपछि त्यसलाई गर्दा चाहिँ अलिकति कृषिमा पनि राम्रो हुन्छ कि भन्ने हामीले चाहिँ सोच गराएर अब नगरपालिकामा प्रपोजल बुझाइसकेका छौँ। मेयर साहबबाट पनि एकदम पोजिटिभ रेस्पोन्स आएको छ। उहाँले पनि यही वर्षमा चाहिँ अब एउटा अनुदान, एउटा जोत्ने मेसिन अनुदान दिने भन्ने कुरो चलेको छ। मेयर साहबलाई पनि यसै भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु, नगरपालिकालाई पनि। र अब आगामी हाम्रो लक्ष्य अब यो खेतलाई चाहिँ अब हामीले अबको 8-10 दिनभित्रमा फेरि हामी कुनै पनि सिजन हामी खेतलाई बाँझै छोड्दैनौँ। हामी चाहिँ अब मकै अथवा के हुन्छ सरहरूसँग सरसल्लाह गरेर के फल्छ, अब यो ठाउँमा के उपयुक्त हुन्छ त्यो चाहिँ सिजनको खेती चाहिँ हामी गर्छौँ। त्यो सिजनको खेती फेरि पुनः विद्यार्थी ल्याएर हामी चाहिँ लगाउनेछौँ। त्यही बेला चाहिँ पुनः भिडियो बनाएर तपाईँहरूसम्म उपस्थित हुनेछु भन्दै म चाहिँ दीपक सापकोटा बिदा हुन्छु। हस्त मामाजी नमस्ते। ल।
धन्यवाद, नमस्कार।